अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। जय श्री कृष्ण। कारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तरु धूप पीताम्बरधारी पूर्ण परब्रह्म परमात्मा परम प्रभु श्री हरिको असीम अनुकम्पा, सद्गुरुदेव ज्यूहरूको शुभ आशीर्वाद र आफ्ना पूर्वजहरूले गर्नुभएको सुकृत कर्मको पुण्यको फलको प्रभावले आज हामी कपिल मुनि मैनालीको यस आँगनीलाई भगवान श्याम सुन्दरको दिव्य तीर्थस्थलको रूपमा परिणत गरेर भागवती ज्ञान गङ्गामा अवगाहन गर्नका निम्ति उपस्थित भएका छौँ। सप्ताहको विधिले हाम्रो कार्यक्रम चलिरहेको छ। यस यज्ञलाई पूर्णता प्रदान गर्नका निमित्त यस यज्ञमा स्थापित पूजित देवी देवताहरूले हामीलाई आशीर्वाद प्रदान गरिरहनु भएको छ र हाम्रो कार्यक्रमलाई सङ्गीतको माध्यमबाट अति सुमधुर गराउनका निम्ति आदरणीय कलाकार मित्रहरू यो सुन्दर पवित्र मञ्चमा आसीन भइसक्नु भएको छ र भागवत गाथाका रसिक भागवत प्रेमी भक्तहरू यति धेरै यहाँ उपस्थित भइसक्नु भएको छ। यो परम पावन अवसरमा उपस्थित हुनुभएका तपाईँ सबै भक्तहरूमा श्री हरि शरणमको अभिवादन। श्री हरि शरणम। भगवान श्याम सुन्दरको लीला गाथालाई जसले श्रवण गर्छ, जसले मनन गर्छ, जसले चिन्तन गर्छ, वो क्रमिक रूपले आफ्नो शरीरलाई शुद्ध गराउँदै, आत्मालाई पवित्र गराउँदै आफ्नो देहलाई भगवान श्रीहरिको वैकुण्ठ धामतिर लिएर जानका निम्ति उद्यत हुन्छ। तर बिखरिएको मन भगवान श्याम सुन्दरको लीला गाथामा मात्रै झुम्मेर बस्दैन, भड्किन्छ, तडपिन्छ, भाग्छ। त्यसकारण त्यो भागेको मनलाई भगवान श्याम सुन्दरको नाम सङ्कीर्तनले मात्र खिच्न सक्छ। आउनुहोस्, भगवान श्रीहरिको सुन्दर नामद्वारा त्यो बिखरिएको मनलाई खिचौँ। जब तन र मन एक ठाउँमा हुन्छ अनि भगवान श्याम सुन्दरका लीलाहरूमा, गाथाहरूमा, नाम सङ्कीर्तनमा पूर्ण रूपेण उसको मति प्रविष्ट भएर भगवान श्याम सुन्दरको सेवाको दर्शनार्थी भएर प्रभुको दर्शनार्थ ऊ तयार भएर बस्छ। आउनुहोस्, सुन्दर भगवानको नामद्वारा आफ्नो हृदयलाई पवित्र गराएर भगवान श्याम सुन्दरको लीला गाथा श्रवणको निम्ति आफूलाई योग्य बनाऊ। तत्पश्चात हामी भागवती रसगाथामा प्रविष्ट गर्नेछौँ। राधा रमण भगवानको, आनन्द गन्ध भगवानको, सद्गुरुदेव महाराजको जय।
जय जय जय
जय श्री राधे श्याम।
श्री राम। गोविन्द गोविन्द गाइए रे भजो राधे गोपाल कृष्ण गाइए रे हो। गोविन्द गोविन्द गाइए रे भजो राधे गोपाल कृष्ण गाइए रे। गोविन्द गाइए गोपाल गाइए, गोविन्द गाइए गोपाल, सबैले है। गोविन्द गाइए गोपाल गाइए, गोविन्द गाइए गोपाल गाइए, गोविन्द गाइए गोपाल गाइए, गोविन्द गाइए गोपाल गाइए, गोविन्द गोविन्द गाइए रे भजो राधे गोपाल कृष्ण गाइए रे, गोविन्द गोविन्द गाइए रे, भजो राधे गोपाल कृष्ण गाइए रे। हरि बोल। ब्रह्मा की जय जय, विष्णु की जय जय, ब्रह्मा की जय जय,
विष्णु की जय जय,
ओ ब्रह्मा की जय जय, विष्णु की जय जय, ब्रह्मा की जय जय,
विष्णु की जय जय,
उमापति शिव शंकर की जय जय, उमापति शिव शंकर की जय जय, ब्रह्मा की जय जय, विष्णु की जय जय, ब्रह्मा की जय जय, विष्णु की जय जय, गोविंद गोविंद गाइए रे, भजो राधे गोपाल कृष्ण गाइए रे, ओ गोविंद गोविंद गाइए रे, भजो राधे गोपाल कृष्ण गाइए रे। हरि बोल। गोविंद बोलो हरि गोपाल बोलो, गोविंद बोलो हरि
गोपाल बोलो, बोलो हरि गोपाल बोलो, बोलो हरि गोपाल बोलो,
ओ गोविंद बोलो हरि गोपाल बोलो, गोविंद ओ राधा रमण हरि गोविंद बोलो, राधा
रमण हरि गोविंद बोलो,
ओ गोविंद बोलो गोपाल बोलो, गोविंद बोलो गोपाल बोलो, गोविंद गोविंद गाइए रे, भजो राधे गोपाल कृष्ण गाइए रे, ओ गोविंद गोविंद गाइए रे, भजो राधे गोपाल कृष्ण गाइए रे, राधे गोपाल कृष्ण गाइए रे, राधे गोपाल कृष्ण गाइए रे, राधे गोपाल कृष्ण गाइए।
राधा रमण भगवान को, आनंद कंद भगवान को, सद्गुरुदेव महाराज को। हिजो हामीले नन्द बाबाको घरमा आनन्दको उत्सव मनायौँ। हामी यहाँ हिजो कति रम्यौँ, कति रम्न सक्यौँ, कति रम्न सकेनौँ, कति उपस्थित हुन सक्यौँ, कति उपस्थित हुन सकेनौँ, त्यो आफ्नै ठाउँमा छ, आफ्नै व्यवहारले रोक्यो, आउन सकेन। तर नन्द बाबाको घर आँगनीमा गोकुलमा भएका कोही पनि आफ्नो घरमा बसेनन्। सबका सब ती नगरका नरनारीहरू भगवान श्याम सुन्दरको उत्सव मनाउनका निम्ति नन्द बाबाको घरमा सम्मिलित हुनुभयो, जम्मा हुनुभयो। सबै अति धुमधामका साथमा सम्मिलित भएर कृष्णलाई पहिला त स्वागत गरे। तत्पश्चात नन्द बाबाले दान गर्नुभयो। नन्द बाबाले दान गरेको त्यो उत्सवलाई देखेर नन्द बाबाको यसलाई गाउँदै सम्पूर्ण नगरका नरनारी भन्छन्, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। सबले गाउन थाले नन्द बाबाको घरको आनन्दलाई। नन्द घर आनन्द
भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की।
हाथी दिए घोडा दिए,
और दिए पाल की।
हाथी दिए घोडा दिए।
और दिए पाल की।
जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की,
जय लाल की। जय कन्हैया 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 लाल की। नंद के आनंद भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। हाथी दिए घोड़ा दिए और दिए पालकी। हाथी दिए घोड़ा दिए और दिए पालकी। नंद घर आनंद भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। हाथी दिए घोड़ा दिए और दिए पालकी।
ताली।
आनंद घर आनंद भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। जय कन्हैया लाल की जय हो गोपाल की। जय कन्हैया लाल की जय गोपाल की। नंद के आनंद भयो जय कन्हैया लाल की। नंद घर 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 आनंद भयो जय कन्हैया लाल की। गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो। नंद घर आनंद भयो जय कन्हैया। नंद घर आनंद भयो जय कन्हैया लाल की। गोविंद गोकुल आयो, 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 गोविन्द गोकुल आओ।
ताली ताली ताली। बालकृष्ण भगवानको। महाराज परीक्षित शुकदेव स्वामीका साथमा सोध्नुहुन्छ, नन्द बाबाको घरमा जन्मिएको बालक, जन्मिन त मथुराको कारागारमा जन्मिनु भएको, मथुराको कारागारमा जन्मिएको बालक नन्द बाबाको घरमा पुर्याउँदाखेरि गोकुलवासीहरूलाई किन आनन्द आएको? हाम्रो गाउँमा एउटा बालक जन्मियो भने गाउँभरिका सबैलाई खुसी लाग्छ त? लाग्छ सबलाई खुसी लाग्छ, थाहा छ। यही समाजकोमा हुर्किया मान्छे त हो नि म पनि। कसलाई कति खुसी लाग्छ, कसलाई कति दुःख लाग्छ, सबैलाई थाहा छ। थाहा छ कि छैन? सबलाई थाहा छ। तर आश्चर्यचकितमा पर्नुहुन्छ महाराज परीक्षित, आज नन्द बाबाको घरमा त्यो गोकुल, ती गोकुलवासीहरू पुरै किन उर्लेर आए? त शुकदेव स्वामी भन्नुहुन्छ, आज नन्द बाबाको घरमा जुन बालक जन्मिएको छ त्यो आनन्द हो। जसले त्यो स्वरूपलाई हेर्छ त्यही आनन्दित बनिदिन्छ। अब सम्झिन्छ यो आनन्दको पुञ्जलाई, यो आनन्दको पिण्डलाई, यो आनन्दको स्वरूपलाई हेर्न छोडेर, मनन गर्न छोडेर, चिन्तन गर्न छोडेर, सेवा गर्न छोडेर अन्त लाग्यो भने जीवन बर्बाद छ। अब जे गर्ने हो यही स्वरूपको निम्ति गर्ने हो भनेर सम्पूर्ण नगरवासीहरू, सम्पूर्ण गोकुलवासीहरू आज नन्द बाबाको घरको आँगनीमा उत्सव मनाउन आउँदैछन्। किन? कृष्ण धर्म सनातन। आज पूर्ण परब्रह्म परमात्मा श्रीहरि एउटा शरीर मात्र लिएर आएको होइन, साक्षात् त्यो धर्मको स्वरूप जुन हो त्यो धर्मको स्वरूपकै अवतार भएको छ। त शुकदेव स्वामी भगवान श्याम सुन्दरको यो गाथालाई अत्यन्त सुन्दरताका साथमा पस्किँदै जानुभएको छ। अब यता प्रसङ्गमा प्रविष्ट गरौँ। नन्द बाबाको घरमा आनन्दको उत्सव समापन भयो। अष्टमीको रात्रिमा जन्मिनु भएको भगवानको उत्सव कहिले भयो? नवमीको दिन बिहान। नवमीको दिनको बिहानको सूर्यको किरणको आगमन सँगसँगै नन्द बाबाको घरमा आनन्दको उत्सव भयो। त शुकदेव स्वामी भन्नुहुन्छ, नन्द नाम जीव, जीव भनेको प्राणी, आनन्द नाम कृष्ण। आज प्राणी मात्रलाई आनन्द गराइदिने त्यो पुञ्जको प्रादुर्भाव भएको हुनाले सम्पूर्ण गोकुलवासीहरू आनन्दमा मग्न भएर नन्द बाबाको घरमा आनन्दको उत्सव मनाइरहनु भएको छ। अब त्यो आनन्दको स्वरूपलाई देख्दाखेरि कसलाई आनन्द लागेन होला र? तपाईँ हामी सबै आनन्दै खोजेर त हिँडिरहेछौँ। त्यो आनन्दको बिन्दुसम्म पुग्न नसकेका कारण व्यवहारका विषयमा प्राप्त भएका मसिना मसिना सुखलाई नै आनन्द मानेर हामी भुलेर बसेका मात्रै हो। कृष्णचन्द्र भगवानको आनन्द गन्ध भगवानको। तपाईँ हामी सबैको आ ब्रह्मस पर्यन्तम देवर्षि पितृमानवा, साना साना जीव जन्तु किरा फट्याङ्ग्रादेखि लिएर देवर्षि महाराज इन्द्र, ब्रह्माजी अनि हाम्रा पितृहरू अनि हामी मनुष्यहरू, हामी सबैले खोजी गरेको पद नै त्यही कृष्णको चरण हो। सबैलाई चाहिएको खोजेको ठाउँ त्यही नै हो। तर बीचमा के भइरहेको छ भने पढाउन थालेको शिक्षकले बालकले नपढेपछि के गर्छन्? बाबु पढ न पढ, म तिमीलाई चोकोपन दिन्छु, चक्लेट दिन्छु, भोलि घुमाउन लान्छु भनेर भन्दै गर्दाखेरि त्यो बालकले अब जति बेला हातमा चक्लेट पर्छ त्यति बेला पढ्न सम्झिन्छ?
सम्झिँदैन। पढ्न नमानेको त्यो बालकलाई मातापिताले म तिमीलाई घुमाउन लिएर जान्छु भनेर घुमाउन लिएर गएको बेलामा पढ्ने कुरा सम्झिन्छ? सम्झँदैन। हामीलाई त्यस्तै भइरहेछ। सबैको चाहना कृष्ण प्राप्ति हो। भगवान श्याम सुन्दरको चरण कमलमा यो माथालाई लगेर रगड्ने नै चाहना हो सबैको। तर त्यो कृष्ण प्राप्ति गर्न जाँदै गर्दाखेरि बीच बाटोमा प्राप्त भएका सुखहरू, बीच बाटाका सुख भनेका के? बालक जन्मिनु, जन्मेपछि उसको संस्कार गर्दै जानु, अलि ठुली भई छोरी भने गुलियो चोलो लगाइदिने संस्कार, त्यहाँ गएपछि रोकियो कृष्णको पथतिर लम्केको यात्रा। अनि छोरो जन्मे फेरि व्रतबन्ध गर्यो, त्यहाँ गएर रोकियो। अलि ठुलो हुन्छ विवाह गरिदियो, त्यहाँ गएर रोकियो। अनि विवाहपछि सम्बन्धीहरू बढ्छन्। अब कृष्णको भजन गर्ने बेलाका समयहरू कहाँ गएर बित्छ? कहिले ससुराली, कहिले मावला, कहिले कसैको बिहेमा, कसैको व्रतबन्धमा, कसैको त न्वारन खान पनि पुगेको छैन। राधे राधे। जान परेन, आफ्नो अत्यन्त प्रिय मित्रको घरमा जन्मिरा हुन्छ, के गर्ने? जाने, अब बोलाएको छ जानै पर्छ भन्छ, इज्जतको लागि भए पनि जान्छ, आफ्नो सामर्थ्यता प्रदर्शन गर्न भए पनि जान्छ, आफ्नो वैभवलाई प्रदर्शन गर्न भए पनि जान्छ, आफ्नो मित्रतालाई कायम राख्न भए पनि पुग्छ। त हामी यतै यतै अल्मल्यका कारणले गर्दाखेरि त्यो कृष्ण पदको प्राप्तिको बाटो चाहिँ हामीले भुलिसकेका छौँ। जस्तै पढ पढ भन्दाखेरि नमानेको बालकलाई पढ्ने प्रेरणा दिनका निम्ति माता पिताहरू त्यो बालकलाई घुमाउन लिएर जान्छन्। अब हामी अहिले सबै घुमिराखेका छौँ, कहिले खेतबारीमा, कहिले घर परिवारमा, कहिले छोराको व्यवहारमा, कहिले छोरीको व्यवहारमा, कहिले बाआमाको काजक्रियामा, कहिले सेवामा, कहिले गाउँले छिमेकीहरूको बिहामा, व्रतबन्धमा, यस्तै यस्तै कार्यमा हामी भुलिरहेको हुनाले अब हामीलाई के लाग्न थाल्यो? कृष्णको भजन त अब अहिले गरेर भ्याइएन, बुढो भएपछि गर्ने। राधे राधे। अब किन भ्याउँदै भ्याइएन त के गर्ने त? अहिले भजन गर्ने बेला होइन, अहिले कथा सुन्ने बेला होइन, कथा त पछि गएर सुन्ने हो, अहिले कहाँ सुन्ने हो र? पछि कहाँ सुन्न सकिन्छ र? कति गाह्रो हुन्छ। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वार जना श्मशाने देहे सीतायां परलोक मार्गे धर्मानुगो गच्छति जीव एक। पछि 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 भन्दै जाँदा के हुन्छ? शरीर वृद्ध अवस्थामा प्राप्त भइहाल्छ, बुढो हुन थालिहाल्छ। जे जे गरे पनि बुढो हुन्छ। यो अहिले त गालामा आइरन लाउने बेला आछ, कपडामा आइरन लगाए जस्तो गालामा लाएर त्यो आइरनले त्यो चाउरीको कपडा जसरी सिधा बनाउँछ, गालालाई पनि सपक्क बनाउन मिल्छ रे। कुनै दिन लगाइएछ भने हो रहेछ भनौँला तपाईँहरूलाई, लाउँदै नलाउँदै कसरी भन्नु। तर कपडामा लाउने आइरन छ भनेपछि गालामा लाउने आइरन पनि छ, चाउरी पर्न नदिने। तर त्यो आज आइरन लगाएको कपडा जुन दिन आइरन लगाइँदैन त्यो दिन कस्तो हुन्छ भन्नुहोस् त? सधैँ लगाए त ठिक छ, त्यत्तिकै बसे त ठिक थियो, तर जुन दिन लगाइँदैन त्यस दिन त्यो कपडाको गति के हुन्छ? राधे राधे। अनि जुन दिन अहिले त बजार जान सकिन्छ, पैसा पनि छ। अब एक दिन यस्तो दिन आउँछ तपाईँ हाम्रो पैसा त हुन्छ तर बजार जान सकिँदैन, आइरन पनि हुन्छ, सबै कुरा हुन्छ, तर उचालेर दल्न सकिँदैन त्यो दिन गालामा। त्यो दिन कस्तो होला अनुहार? अरे त्यस्तै हुनेवाला छ। त्यो हुँदा हुँदै अब शरीर ढल्छ, बिस्तारामा पर्छ। बिस्तारामा परिसके पछाडि कण्ठहरू अवरुद्ध हुन्छन्, साधुको योनि प्राप्त भएको भए, सन्त भएको भए, ज्ञानी भएको भए, मुनिहरूको सेवा गरेको भए, त्यो गतिमा पुगेको भए त प्रभुलाई छुट्टै तरिकाले पुकार्छ। कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते अधैव मे दिशतु मानस राजहंस। प्राण प्रयाण समय कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। साधु सन्तको सङ्ग गरेको, समय समयमा भगवानका लीला गाथालाई श्रवण गरेको, प्रभुको नामलाई आफ्नो घर आँगनीमा जपेर बसेको भए त प्रभुलाई के भन्छ भने, कृष्ण तिम्रो चरण कमल आजै लिएर आएर मेरो हृदय रूपी कमलमा विराजमान गराउन। तर यी समाजका अरू व्यक्ति त बुढेसकाल लागेपछि भजन गर्ने भनेर बसिरहेका छन्। तर बुढेसकालमा त कस्तो अवस्था हुन्छ? कण्ठावरोधन विधौ, कण्ठमा अवरोध हुन्छ। केले? कफवात पित्तै, कफ अनि वात अनि पित्त। कफ आउँछ घाँटीमा, बाहिर निक्लिँदैन, कफै फुक्लेन भन्ने। अनि त्यो कफलाई कफै आउन नदिने औषधिको सेवन कहिल्यै गर्दैन, अनि अन्त्यमा कफ फुक्लेन भनेर हुन्छ। राधे राधे। आजैदेखि अभ्यास गरेर प्रभुको नामलाई आफ्नो जिब्रोमा झुन्ड्यायो भने त्यो जिब्रोमा आएको रसले कण्ठको कफलाई तलतिरै झारिदिन्छ, घाँटीमा आउनै दिँदैन। बुढेसकालमा कसरी तपाईँको स्मृति गर्ने? यदि सन्तको सङ्ग पाएको, भगवानका गुणानुवादहरूलाई समय समयमा श्रवण गरेको व्यक्ति भए त त्यसरी प्रभुको लीला गाथालाई गाउँथ्यो होला। तर त्यसको बदलामा जीवन कस्तो बन्दैछ? धनानि भूमौ, अब शरीर ढल्यो, मर्यो, घरमा मर्न मर्न आँटिसकेका थियो, मर्नुभन्दा अगाडि नै भित्र मार्नु हुँदैन, बाहिर मार्नुपर्छ भनेर निकालिहाल्छ। राधे राधे। अब अत्यन्त छाँटले बाहिर भित्र गरेको शरीर केही गरी भित्र मरिहाल्यो भने पनि ढोकाबाट निकाल्दैनन्। थाहा छ तपाईँहरूलाई? झ्यालबाट निकाल्छ। मेरो घर भनेर बनाएको हो नि हिजो, आज ऊ आफ्नो घरको आफ्नै ढोकाबाट निक्लिन पाउँदैन, झ्यालतिरबाट निकाल्छ। अब त्यसलाई, त्यो शरीरलाई कस्तो भन्ने संस्कारले, त्यो पद्धतिले भगवानको भजन नगरेको हुनाले यसलाई त यताउता हुँदैन है, अब छुन हुँदैन है, सकियो। अब त्यसको कसैले छुन हुँदैन, आफ्नो दाइ भाइभन्दा दाजुभाइभन्दा परकार। अब पवित्र ठाउँमा राख्नु पर्यो। हिजोसम्म आफ्नो घरमा गाईको गोबरले लिप्यो कि लिपेन थाहा छैन, आज मुर्दा भएको बेलामा उसको घरको अगाडि गाईको गोबरले लिपिन्छ। मानव चेतना भइन्जेलसम्म चेतनालाई प्रयोग गर्दैन, तर मानवको चेतनालाई एउटा मुर्दाले त्यो चेतना खोलिदिन्छ। तैपनि भोलिपल्टको दिनबाट गाईको गोबर त पवित्र स्थान रहेछ, मेरो घरमा गाईको गोबरले लिप्छु भनेर चेतनामा घुस्दैन। घुस्छ? घरलाई पक्का गराउने। अब सिमेन्टेड गरेपछि लेप्न पनि परेन, पोत्न पनि परेन। राधे राधे। त्यति गर्दाखेरि आफ्ना जीवनमा कति कमाउने पुण्यहरू, कति कमाउने धर्महरू गायब भए भन्ने कुरा हामीलाई थाहा छैन। अब बातसात गर्छन्, अब त्यो लासलाई बोकेर हिँड्ने बेलामा सबले के भन्छन्? आफ्नो जीवन, आफ्नो शरीर, आफ्नो यात्रा गरेको बेलामा राम भन्न सकेन होला त्यसले। घरबाट कति पटक शुभ कार्यको निम्ति निक्ल्यो, कति पटक शुभ मङ्गलका यात्राहरू गर्यो, त्यति बेला राम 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 भन्दै निक्लिन सकेन होला। आज त्यो नसकेको बदलामा एउटा मुर्दाले त्यसको मुखबाट राम नाम निकालिदिन्छ अनि सबले भन्छन् राम नाम सत्य है, राम नाम सत्य है। त्यो मुर्दालाई देखेर बोले हो कि होइन? केही व्यक्ति भोलि त्यो बाटो हिँड्यो भने राम नाम सत्य भन्दै हिँड्छ त? किन भन्छ? यस्तो समाजमा छौँ सामान्य भक्तवृन्द हामी। अब जब त्यो लास अगाडि बढ्दै जान्छ, को जान्छ उसको साथमा?